नमस्कार साथीहरू, आज नयाँ पुस्तक लिएर आएको छु। यो किताबले तपाईलाई डिसिप्लिन वा भनौँ अनुशासनमा कसरी बस्ने र सफलता कसरी पाउने भन्ने कुरा सिकाउनेछ। आउनुहोस् सुरु गरौँ। के तपाईले कहिल्यै सोच्नु भएको छ कि हामी मध्ये केही मानिसहरू हरेक बिहान बिना स्नुज बटन थिची उठ्छौँ, व्यायाम गर्छौँ, आफ्ना काममा केन्द्रित रहन्छौँ र बिस्तारै जीवनका प्रत्येक लक्ष्यलाई यथार्थ बनाउँदै लैजान्छौँ? तर केही मानिसहरू बारम्बार प्रयास गरे तापनि आफूलाई स्थिर राख्न सक्दैनन्। के तपाईले कहिले आफूलाई सोध्नु भएको छ, म अनुशासित किन बन्न सक्दिनँ? किन कुनै दिन हामीमा मोटिभेसन त बलियो हुन्छ तर अर्को दिन त्यो हराएर जान्छ? किन हामी हरेकचोटि आफ्नै बनाएका नियमहरू तोडिदिन्छौँ? सायद तपाईलाई पनि यस्तो महसुस भएको होला। तपाईभित्र केही ठूलो गर्न चाहने इच्छा छ, केही परिवर्तन गर्न चाहनुहुन्छ, तर एउटा अदृश्य शक्ति तपाईलाई फेरि त्यसै कम्फर्ट जोनतिर तानिहाल्छ जहाँबाट तपाई भाग्न चाहनुहुन्थ्यो। अब सोच्नुहोस्, यदि अनुशासन कुनै प्रतिभा होइन भने यो कुनै गड गिफ्टेड कुरा पनि होइन। तर किन हामी यसमा टिक्न सक्दैनौँ त? कसरी यसमा विचलनहरूप्रति ध्यान नदिई केन्द्रित रहन सकिन्छ त? कसरी हरेक दिन साना साना कदमहरू चालेर तिनलाई ठूला सपना बनाउन सक्छौँ त? डिसिप्लिनमा बस्न सक्ने मानिसहरू किन विशेष छन् त? के उनीहरूसँग कुनै गोप्य सूत्र छ? वास्तवमा ती मानिसहरू कुनै पृथ्वी बाहिरका जीव होइनन्। उनीहरूमा कुनै जादु वा शक्ति छैन। उनीहरूले केवल एउटा साधारण सत्य बुझेका छन्। अनुशासन नियन्त्रणको विषय होइन, यो स्वतन्त्रताको विषय हो। अचम्म लाग्न सक्छ हैन? हामी सधैँ अनुशासनलाई एउटा पिंजरा, एउटा बन्देज झैँ ठान्छौँ। तर सत्य यो हो, यही नै त्यो कुञ्ची हो जसले हामीलाई त्यस्तो जीवनतर्फ लैजान्छ जुन जीवनका लागि हामी साँच्चैकै योग्य छौँ। अनुशासन भन्नाले यस्तो एउटा बाचा हो जुन तपाईले आफूलाई दिनुहुन्छ, जुन तपाईले हरेक दिन पूरा गर्नुहुन्छ, चाहे तपाईको मन लागोस् या नलागोस्। अनुशासन त्यो शक्ति हो जो तपाईलाई तपाईको त्यो भर्जनसम्म पुर्याउँछ जो अहिलेसम्म केवल तपाईको कल्पनामा मात्र छ। यस भिडियोमा हामी त्यही यात्राको कुरा गर्नेछौँ। एकजना त्यस्तो व्यक्तिको यात्रा जसले आफूलाई बारम्बार हार्दै गरेको देख्यो, तर अन्ततः आफूलाई एउटा ढाँचामा ढाल्यो र बिस्तारै त्यस्तो व्यक्तिमा परिणत भयो जो ऊ सधैँ बन्न चाहेको थियो। हामी त्यस्ता अदृश्य बानीहरूको कुरा गर्नेछौँ जुन हाम्रो दैनिक जीवनमा प्राय व्यवस्था हुन्छन्, तर त्यही बानीहरूले त्यो शक्ति बनाउँछन् जसले तपाईको पुरै जीवनै परिवर्तन गर्न सक्छ। यस भिडियोमा तपाई जान्नुहुनेछ अनुशासन कसरी निर्माण गर्ने, कसरी त्यसलाई कायम राख्ने र कसरी त्यसलाई कहिल्यै नहराउने पहिचानमा रूपान्तरण गर्ने। यदि तपाई बारम्बार नयाँ सुरुवात गरेर हार्नु भएको छ, यदि तपाईभित्र पनि एउटा आवाज गुन्जिन्छ, अब अति भयो, अब केही बदल्नै पर्छ, त्यसो भए यो भिडियो केवल एउटा सारांश मात्र होइन। यो एउटा दर्पण हो, एउटा ऐना हो। यदि तपाईले अनुशासनलाई आफूभित्र कायम राख्न सक्नुभयो भने यसले तपाईलाई देखाउँछ तपाई के बन्न सक्नुहुन्छ। तयार हुनुहोस्, किनभने यो केवल किताबको मात्र होइन, यो तपाईको नयाँ जीवनको सुरुवात हुन सक्छ। अध्याय 1, अनुशासनको शक्ति। के तपाईले कहिले देख्नु भएको छ कि केही मानिसहरू विशेष प्रतिभाशाली हुँदैनन्, न त उनीहरूसँग कुनै विशेष स्रोतहरू हुन्छन्, तर पनि उनीहरू जीवनमा निकै अगाडि पुग्छन्। उही समयमा केही मानिसहरू, उनीहरूमा राम्रो बौद्धिकता हुन्छ, क्षमता पनि हुन्छ, नयाँ विचार पनि हुन्छ, तर उनीहरू एकै ठाउँमा अड्किरहेका हुन्छन्, केही पनि गर्न सक्दैनन्। किन यस्तो हुन्छ? के तपाई पनि कहिले यस्तै दुविधामा पर्नु भएको छ? त्यो फरक हो अनुशासन। अनुशासन त्यो शान्त शक्ति हो जसले न धेरै आवाज गर्छ न कुनै नाटक, तर भित्रैबाट तपाईको जीवनलाई शान्त रूपमा पुनः आकार दिन्छ, रूपान्तर गर्छ। मानिसहरू सोच्छन् सफलताको लागि प्रेरणा चाहिन्छ, हौसला चाहिन्छ, तर वास्तविकता के हो भने प्रेरणा एउटा लहर जस्तै हो, कहिले आउँछ कहिले जान्छ। तर अनुशासन भने त्यो एउटा यस्तो किल्ला हो जसले तपाईलाई हरेक आँधीमा स्थिर राख्छ। एकपल्ट सोच्नुहोस्, के कुनै ठूला सङ्गीतकारहरू हरेक दिन प्रेरित भएर अभ्यास गर्छन्? के कुनै एथलेटहरू हरेक बिहान जोसिलो भएर उठ्छन्? बिल्कुल होइन। उनीहरू उठ्छन्, अभ्यास गर्छन्, आफूलाई अझ अगाडि धकेल्छन्, किनभने उनीहरूले म के बन्न चाहन्छु भनेर निर्णय गरिसकेका हुन्छन्। अनुशासन केवल कठोर परिश्रम होइन। अनुशासन एउटा चोइस हो, बारम्बार आफूलाई त्यही बाटोतर्फ लैजाने जुन कठिन छ तर सही छ। अनुशासन हो राति 11 बजेसम्म मोबाइल स्क्रल गर्ने सट्टा किताब पढ्नु। अनुशासन हो सहजताको घेरामा बस्नुभन्दा असहज कदम चाल्नु। अनुशासनले तपाईलाई त्यो दिन्छ जुन कुनै सर्टकटले दिन सक्दैन: योग्यता, आत्मविश्वास र स्वतन्त्रता। हो, स्वतन्त्रता। किनभने जब तपाईँ अनुशासित हुनुहुन्छ, तपाईँ आफ्नै मालिक बन्नुहुन्छ। तपाईँका भावनाहरूले तपाईँलाई नियन्त्रण गर्दैनन्, बरु तपाईँले तिनीहरूलाई नियन्त्रण गर्नुहुन्छ। तपाईँले नै निर्णय गर्नुहुन्छ कहिले उठ्ने, के गर्ने, कुन दिशामा जाने भनेर। अनुशासनले तपाईँलाई मुक्त गर्छ ती पछुतावहरूबाट जो बिना सोच विचार गरिएका निर्णयहरूले जन्माउँछन्। त्यसैले अध्याय 1ले हामीलाई एउटा आधारभूत सत्य सिकाउँछ। अनुशासन नै त्यो पुल हो जसले तपाईँलाई तपाईँको हालको अवस्थाबाट तपाईँ बन्न चाहने व्यक्तिमा रूपान्तरण गर्छ। यही नै हो त्यो आधार जसमा प्रत्येक सफलताको भवन बनाइएको हुन्छ। अनुशासन बिना सपनाहरू केवल कल्पनामै सीमित हुन्छन्, तर जब तिनमा अनुशासन जोडिन्छ, प्रत्येक कल्पना एउटा अभियान बन्छ र प्रत्येक अभियान एउटा परिणाम। अब आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के म त्यो व्यक्ति जस्तो भएर बाँचिरहेको छु जो म बन्न चाहन्छु, या म केवल इच्छा मात्र गरिरहन्छु र फेरि उही कम्फर्ट जोनमा फर्किन्छु? यदि तपाईँको उत्तरले तपाईँलाई झस्काइरहेको छ भने बुझ्नुहोस्, अनुशासनको यात्रा सुरु गर्ने समय यही हो।
अध्याय 2, मोटिभेसनको भ्रम तोड्नु। के तपाईँले कहिले सोच्नु भएको छ, किन हामी प्रत्येक नयाँ वर्षमा जीवन परिवर्तन गर्ने कसम खान्छौँ, तर केही महिनापछि उही पुराना बानीहरू फर्किहाल्छन्? किन सुरुवातमा मोटिभेसन उच्च हुन्छ, तर सानो समस्याले गर्दा त्यो बिस्तारै हराउँदै जान्छ? हामीले सधैँ सुन्दै आएका छौँ, केवल प्रेरणा चाहिन्छ अनि सबै सम्भव हुन्छ। तर के साँच्चै यति मात्र हो त? के मोटिभेसन भनेको यही हो, जब गर्न मन लाग्छ तब मात्र केही गर्ने? होइन। वास्तवमा मोटिभेसन केवल एक भावना हो। जब तपाईँ प्रेरित महसुस गर्नुहुन्छ, तपाईँलाई लाग्छ संसार तपाईँको मुठीमा छ। तर यो भावना सधैँ रहँदैन। भोलिपल्ट जब अल्छी लाग्छ वा कुनै चुनौती आउँछ, त्यो प्रेरणा सब गायब हुन्छ र तपाईँ फेरि उही पुराना बानीहरूमा फर्किनुहुन्छ। के यसको मतलब हामी कहिल्यै सफल बन्न सक्दैनौँ? के हामी आफ्नो जीवन पूर्ण रूपमा रूपान्तरण गर्न सक्दैनौँ? किन मोटिभेसन सेलाएपछि सबै सेलाउँछ? मोटिभेसन सबै कुरा होइन, अनुशासन नै कुञ्जी हो। त्यो अनुशासन नै हो जुन कठिन समयमा पनि तपाईँलाई अघि बढ्न प्रेरित गर्छ। जब प्रेरणाको कुनै नामो निशान पनि हुँदैन, अनुशासनले काम गर्छ। अनुशासन भन्नाले चाहे तपाईँलाई मन लागोस् वा नलागोस्, प्रत्येक दिन लगातार कार्य गर्नुपर्छ। अनुशासन भन्नाले त्यो प्रतिबद्धता हो जुन तपाईँ आफ्नो लक्ष्यसँग गर्नुहुन्छ। त्यो विश्वास हो जुन तपाईँ आफूसँग गर्नुहुन्छ, जुनसुकै परिस्थितिमा पनि। अध्याय 2, मोटिभेसन एक भावना हो, तर अनुशासन बानी हो। तपाईँ आफ्नो यात्रा त निश्चित रूपमा जारी राख्नुहुन्छ, तर यदि तपाईँ केवल प्रेरणाको बाटोमा हिँड्नुभयो भने त्यो प्रेरणा एक दिन समाप्त हुनेछ। तर यदि तपाईँ अनुशासनको बाटोमा लाग्नुभयो भने तपाईँको भावना जे भए तापनि तपाईँको प्रगति प्रत्येक दिन देखिनेछ। के तपाईँले कहिल्यै सोच्नु भएको छ, केही मानिसहरू हरेक दिन जिम जान्छन्, कसरत गर्छन्, पसिना बगाउँछन्, चाहे उनीहरू थाकेका किन नहुन् वा उनीहरूसँग अरू कुनै बहाना किन नहोस्? के तपाईँले कहिल्यै देख्नुभएको छ, केही मानिसहरू रातभरि पढ्छन्, कुनै प्रेरणाको आशामा होइन, बरु आफ्नो बनाएको दिनचर्या पालन गर्न? उनीहरू प्रेरणाको पछि लागिरहेका हुँदैनन्। उनीहरू आफ्नो सफलताका लागि बनाएका बानीहरूको पालन गरिरहेका हुन्छन्।
अनुशासन नै त्यो तत्व हो जसले तिनीहरूलाई निरन्तरता दिन्छ, असफल हुनुबाट जोगाउँछ। र अब जब तपाईले बुझिसक्नुभयो कि प्रेरणा केवल एउटा तमती अनुभूति हो, अब के तपाईलाई लाग्छ कि तपाईले हरेक दिन नयाँ प्रेरणाको खोजी गर्नै पर्छ? के तपाईको सफलता केवल यही कुरामा भर पर्ने हो कि तपाई कति पटक मोटिभेट हुनुभयो? यदि तपाई सधैँ प्रेरणामा भर पर्नुहुन्छ भने तपाई सधैँ सङ्घर्षमा रहनुहुन्छ। तर यदि तपाई अनुशासनलाई आफ्नो बानी बनाउनुहुन्छ भने तपाईलाई कहिल्यै प्रेरणाको खोजी गर्नु पर्दैन। तपाईसँग आफैसँग यस्तो सिस्टम हुनेछ जसले तपाईलाई सधैँ अगाडि बढ्न तयार राख्छ। अध्याय 3, तपाईको किन, वाइ खोज्नुहोस्। के तपाई यस्तो अवस्थामा पर्नुभएको छ जहाँ तपाईले कुनै लक्ष्य बनाउनुभयो, पुरै जोशमा सुरुवात गर्नुभयो, केही दिन राम्रै चल्यो अनि बिस्तारै त्यो ऊर्जा हराउँदै गयो? सुरुवातमा उत्साह थियो, पछि बहाना बन्न थाल्यो। सुरुवातमा दृढ निश्चय थियो, पछि ध्यान हराउँदै गयो। त्यसपछि तपाईले आफैलाई सोध्न थाल्नुभयो, मेरोबाट किन हुँदैन? साँच्चै भन्नुपर्दा समस्या तपाईको इच्छा शक्तिमा छैन, समस्या तपाईको नियतमा पनि छैन। समस्या हो स्पष्टता, स्पष्ट उद्देश्यको। तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाफ तपाईलाई थाहा छैन, त्यो हो किन, वाइ। तपाई बिहान चाँडै उठ्न चाहनुहुन्छ, तर किन? तपाई पढाइमा वा काममा निरन्तर रहन चाहनुहुन्छ, तर किन? तपाई आफूलाई अझ राम्रो बनाउने प्रयास गर्नुहुन्छ, तर किन? जबसम्म तपाईको त्यो किनको उत्तर भित्रबाट स्पष्ट र बलियो रूपमा आउँदैन, तबसम्म कुनै अनुशासन, कुनै दिनचर्या दीर्घकालीन बन्न सक्दैन। किन नै त्यो इन्धन हो जसले तपाईलाई तब पनि अगाडि बढाउँछ जब तपाईको ऊर्जाको स्तर शून्य हुन्छ। किन नै त्यो आधार हो जसले तपाईलाई आधी बहिरीमा पनि अडिग राख्छ। अब सोच्नुहोस्, यदि तपाईको किन केवल अरूलाई प्रभावित गर्नु हो वा कसैसँग तुलना गर्नु हो भने त्यो चाँडै हराउनेछ। तर यदि तपाईको किन तपाईको भित्रबाट आएको छ, तपाईको पीडा, तपाईको सपना, तपाईको सबैभन्दा गहिरो चाहनाबाट आएको छ भने त्यसले तपाईलाई कहिले छोड्दैन। कुनै मानिस जो हरेक बिहान 5 बजे उठ्छ, थाके पनि परिश्रम गर्छ, एक्लै भए पनि आफूलाई धकलिरहन्छ, उसले यो केवल कुनै किताबले भनेको कारणले गरेको होइन। उसले यो गर्छ किनभने ऊ भित्र एक आगो बलेको छ, एउटा कारण छ, एउटा किन छ जसले उसलाई रोकिन दिँदैन, अगाडि बढाइरहन्छ। च्याप्टर 3 ले हामीलाई सिकाउँछ, अनुशासन तब बेला सम्भव हुन्छ जब तपाई आफूसँग इमान्दार हुनुहुन्छ। तपाईले आफ्नो लक्ष्यको पछाडि लुकेको वास्तविक कारण पत्ता लगाउनुपर्छ, ती भावना महसुस गर्नुपर्छ जुन तपाईले दबाएर राख्नुभएको छ, ती असफलताहरू जुन तपाईलाई आजसम्म पनि सताइरहेका छन्, ती सपना जुन तपाईले डरले त्याग्नु भएको थियो, त्यो तपाईको वास्तविक रूप जसलाई तपाई अझै भित्र कतै महसुस गर्नुहुन्छ तर अभिव्यक्त गर्न सक्नुहुन्न। अनुशासन केवल एक यान्त्रिक प्रक्रिया होइन, यो एक इमोसनल यात्रा हो जुन जब तपाईले आफ्नो किन पूर्ण रूपमा बुझ्नुभएको छ तब मात्रै सम्भव हुन्छ। आजै एकपटक तपाई आफ्नो नोटबुक वा फोन खोल्नुहोस् र आफूलाई सोध्नुहोस्, मेरो किन के हो? म यो यात्रा सुरु किन गर्न चाहन्छु? र जब तपाईलाई त्यसको जवाफ मिल्छ, त्यसलाई पक्रेर राख्नुहोस्, दैनिक पढ्नुहोस्, आफ्नो स्क्रिनमा, कोठाको भित्तामा, आत्माको गहिरो कुडामा टाँस्नुहोस्। किनभने जबसम्म तपाईको किन बलियो छैन, तपाईको कसरी कहिले पनि शक्तिशाली बन्न सक्दैन।
अध्याय 4, आत्मनियन्त्रणको विज्ञान। के तपाईले कहिल्यै महसुस गर्नुभएको छ? तपाईलाई थाहा छ के गर्नुपर्छ, पढ्नु छ, काम पूरा गर्नु छ, स्वास्थ्यकर खाना खानु छ, फोनबाट टाढा रहनु छ, तर त्यही कुरा गर्न सक्नुहुन्न जसले तपाईलाई फाइदा दिन्छ। के तपाईले आफूलाई यस्तो भन्नुहुन्छ, 5 मिनेट इन्स्टाग्राम हेर्छु, टिकटक हेर्छु, फेसबुक हेर्छु, अनि समय त मिलिक्क 1 घण्टा बितिसकेको हुन्छ, अनि फेरि भन्नुहुन्छ, ल भयो, आज चिट डे हो, भोलिदेखि सुरु गर्छु, तर त्यो भोलि कहिल्यै आउँदैन। खासमा यो केवल तपाईको अल्छीपना होइन, यो केवल इच्छा शक्तिको कमी वा कमजोरी पनि होइन। यो हो आत्मनियन्त्रणको विज्ञान, जुन तपाईको मस्तिष्कका गहिरा भागहरूसँग सम्बन्धित छ। हाम्रो मस्तिष्कलाई दुई भागमा बाँड्न सकिन्छ। एक, प्रिमिटिभ ब्रेन, जुन तत्काल सुख र आराम खोज्छ। दुई, प्रिफ्रन्टल कोर्टेक्स, जुन भविष्यबारे सोच्ने गर्छ, परिणाम बुझ्न सक्छ, दीर्घकालीन लक्ष्यहरूमा ध्यान दिन्छ। समस्या तब सुरु हुन्छ जब तपाई थाक्नुहुन्छ, तनावमा हुनुहुन्छ वा बोर हुनुहुन्छ। त्यसबेला तपाईको प्रिमिटिभ ब्रेनले नियन्त्रण लिन्छ। उसले भन्छ, आज रिल्याक्स गर, तैले धेरै मेहनत गरिस्।
अनि त्यहीँबाट आत्मविनाश सुरु हुन्छ। त्यही हो त्यो क्षण जहाँ अनुशासन र विचलन बीच युद्ध हुन्छ र प्राय हामी हार्छौँ। च्याप्टर 4 यही कुराको व्याख्या गर्छ। आत्मनियन्त्रण कुनै जादु होइन, यो पनि एउटा मांसपेशी जस्तै हो। जसरी जिममा मसल्स बनाउने अभ्यास गर्नुपर्छ, त्यसरी नै तपाईँको माइन्डलाई पनि ट्रेन गर्नुपर्छ। हरेक दिनका साना निर्णयहरू मार्फत, हरेक पल जब तपाईँ आफ्नो लालसालाई रोक्नुहुन्छ, हरेक चोटि जब तपाईँ फोन नछुने निर्णय गर्नुहुन्छ, हरेक पटक जब तपाईँ त्यो काम गर्नुहुन्छ जसबाट तपाईँको दिमाग भाग्न चाहन्छ, मन भाग्न चाहन्छ, जब तपाईँ प्रलोभनलाई जित्न थाल्नुहुन्छ, तब तपाईँ आफ्नो आत्मनियन्त्रण मांसपेशीलाई बलियो बनाइरहनु भएको हुन्छ। तर यदि तपाईँ बारम्बार प्रलोभनलाई जित्न दिनुहुन्छ भने त्यो मांसपेशी क्रमशः कमजोर हुँदै जान्छ र तपाईँ फेरि त्यसै पुरानो चक्रमा फस्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको वरपरको वातावरणले पनि तपाईँको आत्मनियन्त्रणमा गहिरो असर पार्दछ। यदि तपाईँको कोठा अस्तव्यस्त छ, चारैतिर ध्यान भङ्ग गर्ने चिजहरू छन्, मोबाइल सधैँ हातमै छ, सूचना नोटिफिकेसन सधैँ खुल्ला छन् भने तपाईँ जतिसुकै इच्छा शक्ति लिएर आए पनि तपाईँ हार्नुहुनेछ, किनभने तपाईँको वातावरण चुपचाप तपाईँको ऊर्जा खाइरहेको हुन्छ। त्यसैले बुद्धिमान बन्नुहोस्। आफ्नो इच्छा शक्तिलाई समर्थन गर्ने प्रणाली निर्माण गर्नुहोस्। ध्यान भङ्ग गर्ने तत्त्वहरू हटाउनुहोस्। निश्चित दिनचर्या बनाउनुहोस्। स्मरण गराउने सङ्केतहरू राख्नुहोस् र आफ्नो मस्तिष्कलाई सही दिशातर्फ प्रेरित गर्नुहोस्। च्याप्टर 4ले हामीलाई सिकाउँछ कि केवल प्रेरणाले सबै कुरा हुँदैन। हामीले आफ्नो मस्तिष्कलाई बुझ्नु आवश्यक छ, त्यसका कमजोरीहरू स्वीकार गर्नुपर्छ र त्यसको आधारमा सुधार गर्नुपर्छ। आत्मनियन्त्रण कुनै जादुकी शक्ति होइन, यो एउटा रणनीति हो। र जब तपाईँ यसलाई बुझ्न थाल्नुहुन्छ, तब तपाईँ परिस्थितिका गुलाम बन्नबाट जोगिन सक्नुहुन्छ। तपाईँ आफै आफ्नो मालिक बन्नुहुन्छ। अब सोच्नुहोस्, के तपाईँ बारम्बार आफ्नो इम्पल्सेसहरूसँग हारिरहनु भएको छ? के तपाईँ निरन्तर ध्यान भङ्ग हुने कुरातर्फ तानिनुहुन्छ? यदि हो भने यसको एक मात्र उपाय छ, आफ्नो मस्तिष्कलाई प्रशिक्षण गराउनुहोस्, आफ्नो आत्मनियन्त्रणलाई मजबुत बनाउनुहोस्, आफ्नो वातावरणलाई त्यस्तो बनाउनुहोस् जसले तपाईँको अनुशासनलाई समर्थन गर्छ। र यो जब तपाईँको मस्तिष्क तपाईँको नियन्त्रणमा हुन्छ, तब तपाईँको जीवन पनि तपाईँको नियन्त्रणमा हुन्छ।
च्याप्टर 5, बिहानको विजय, मास्टरिङ the morning. बिहानको अलाराम बज्छ, तपाईँको आँखा बिस्तारै खुल्छ। भित्रबाट एउटा आवाज आउँछ, "अझ 5 मिनेट।" तपाईँ फेरि ओढ्ने तान्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ र त्यही बिहानको जित फेरि पराजयमा परिणत हुन्छ। तर के तपाईँले कहिले सोच्नुभयो, त्यो 5 मिनेट केवल स्नुज होइन, त्यो एक निर्णय हो, एउटा यस्तो विकल्प जसले तपाईँको जीवनको दिशा नै निर्धारण गर्न सक्छ। बिहानको विजय भन्ने कुरा केवल चाँडै उठ्नु मात्र होइन, यो तपाईँको पहिचान निर्माण गर्ने प्रक्रिया हो, किनभने बिहानको समय सबैभन्दा शुद्ध, शक्तिशाली र व्यक्तिगत मोहड हो। जब सम्पूर्ण संसार निदाएको हुन्छ, तपाईँसँग आफूलाई पुनर्निर्माण गर्ने दुर्लभ अवसर हुन्छ। यदि तपाईँले आफ्नो बिहान जित्न सक्नुहुन्छ भने तपाईँले आफ्नो पुरा दिन जित्न सक्नुहुन्छ, किनभने बिहानै त्यो रहस्यमय स्थान हो जहाँ तपाईँ ध्यान भङ्ग बिना स्पष्टता र नियन्त्रण प्राप्त गर्न सक्नुहुन्छ। अब सोच्नुहोस्, यदि तपाईँ उठ्न साथ फोन चेक गर्नुहुन्छ, सामाजिक सञ्जाल स्क्रोल गर्नुहुन्छ वा अनावश्यक कुरामा अल्झिनुहुन्छ भने तपाईँ आफ्नो ऊर्जालाई सोच विचार नगरी बाँडिरहनु भएको हुन्छ। तर यदि तपाईँ उठ्न साथ केही समय मौन बस्नुहुन्छ, थोरै स्ट्रेच गर्नुहुन्छ, कृतज्ञता व्यक्त गर्नुहुन्छ, डायरी लेख्नुहुन्छ वा गहिरो सास फेर्नुहुन्छ भने तपाईँ दिनको दिशा आफ्नो हातमा लिइरहनु भएको हुन्छ। बिहानको दिनचर्या एउटा रिसेट बटन हो जसले तपाईँलाई हरेक दिन सम्झाउँछ कि तपाईँ को बन्न चाहनुहुन्छ। र सबैभन्दा अद्भुत कुरा, बिहानको समय अनुशासन निर्माण गर्नको लागि सबैभन्दा बलियो समय हो। कुनै ध्यान भङ्ग गर्ने कुरा छैन, कुनै आवाज छैन, केवल तपाईँ र तपाईँका लक्ष्यहरू छन्। बिहानको दिनचर्या परिपूर्ण हुनु आवश्यक छैन। आवश्यक कुरा यो हो कि त्यो उद्देश्यपूर्ण होस्। तपाईँलाई 10वटा कुरा गर्नु आवश्यक छैन, केवल दुई तीन यस्ता बानीहरू अपनाउनुहोस् जसले तपाईँलाई केन्द्रित, जागरुक र ऊर्जाशील राखोस्। जस्तै 10 मिनेट ध्यान, 15 मिनेट पढाइ वा 5 मिनेट आत्मसंवाद आदि। यी साना साना कर्मले तपाईंभित्र अनुशासनको गहिरो जरा गाड्छ। हो, बिहान उठ्नु सजिलो हुँदैन। निन्द्राले तान्छ,
ओछ्यानले बोलाउँछ, बहानाहरू तयार हुन्छन्। तर हरेक पटक जब तपाईँ त्यो आरामदायक क्षेत्रबाट बाहिर निस्कनुहुन्छ, आफूलाई पुस गर्नुहुन्छ, तपाईँ केवल थप समय जित्नुहुन्न, आफूलाई पनि जित्नुहुन्छ। बिहानको दिनचर्याले तपाईँलाई भन्न खोजेको सन्देश हो, म तयार छु, म गम्भीर छु, म मेरो सपना पूरा गर्न उठिसकेको छु। आजदेखि बिहान केवल एउटा सामान्य समय मात्र होइन, अबदेखि यो तपाईँको व्यक्तिगत रूपान्तरणको समय हो। च्याप्टर 5 को एउटा गहिरो कुरा सधैँ सम्झनुहोस्। तपाईँ बिहानलाई जसरी बिताउनुहुन्छ, तपाईँको दिन त्यसै अनुसार बित्छ र तपाईँको हरेक दिन तपाईँको भविष्यको आधार हुन्छ। अब प्रश्न यो होइन तपाईँ कति व्यस्त हुनुहुन्छ। प्रश्न यो हो कि तपाईँ बिहानको पहिलो घण्टालाई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय मान्नुहुन्छ? किनभने जो व्यक्ति आफ्नो बिहानको मालिक बन्छ, ऊ आफ्नो सम्पूर्ण जीवनको दिशा पनि आफै तय गर्छ।
च्याप्टर 6, नाइ हुँदैन सक्दिन भन्ने अनुशासन वा कला। कतिपटक तपाईँलाई कसैले तपाईँलाई सहयोग, समय वा ध्यान माग्यो र तपाईँले नाइ, हुँदैन वा म सक्दिन भन्न सक्नु भएन। यद्यपि त्यो समय तपाईँ आफै थाक्नु भएको थियो, ऊर्जा सकिएको थियो, तैपनि तपाईँले हुन्छ भन्नुभयो र तपाईँ थकित हुनुहुन्थ्यो। त्यसपछि आफैसँग निराश हुनुभयो। किन? किनभने अरूलाई खुसी बनाउने चक्करमा तपाईँ बारम्बार आफूलाई नै ठग्नु भएको थियो। अनुशासन केवल त्यो कुरा होइन जे तपाईँ गर्नुहुन्छ। अनुशासन त्यो पनि हो जुन तपाईँ गर्न छोड्नुहुन्छ। नाइ वा हुँदैन वा अहिले म यो गर्न सक्दिनँ भन्नु एउटा सिप हो, एक सुपर पावर हो र सुरुवातमा डर लाग्न सक्छ, खिन्न हुन सक्नुहुन्छ, किनभने जब तपाईँ कसैलाई नाइ, हुँदैन, सक्दिनँ भन्नुहुन्छ, तपाईँ डराउनुहुन्छ। उसले के सोच्ला, कतै उसलाई दुःख त लाग्दैन कि कतै म स्वार्थी त देखिन? तर सोच्नुहोस्, हरेक हुन्छको पछाडि तपाईँ आफैलाई नाइ, हुँदैन भन्नुहुन्छ भने तपाईँ कसलाई धोका दिँदै हुनुहुन्छ? नाइ, सक्दिन, हुँदैन भन्नु सीमाहरू बनाउनु होइन, त्यो त आफ्नो प्राथमिकतालाई सुरक्षा दिनु हो। अनुशासन भन्नुको अर्थ हो त्यो कुरा थाहा हुनु कि कुन कुराले तपाईँलाई ऊर्जा दिन्छ र कुन कुराले ऊर्जा चुस्छ। कोसँग भेट्दा तपाईँलाई हौसला मिल्छ, कोसँग भेट्दा तपाईँको शक्ति घट्छ। र जब तपाईँ हरेक ध्यान भङ्ग गर्ने तत्व, अनावश्यक प्रतिबद्धता, महत्वहीन निम्तोलाई नाइ वा नो भन्न थाल्नुहुन्छ, तब मात्र तपाईँको जीवनमा ती चिजहरूको लागि समय मिल्छ जुन साँच्चै अर्थपूर्ण छन्। सशक्त जीवन अनावश्यक यसहरूले होइन, स्पष्ट र सोची विचारी गरिएका नोहरूले बन्छ। च्याप्टर 6ले हामीलाई यो पनि सिकाउँछ, नो भन्नु असभ्य होइन, त्यो त स्पष्टता हो र स्पष्टता नै सबैभन्दा ठूलो उपहार हो, आफैका लागि पनि र अरूका लागि पनि। तपाईँको समय सीमित छ, तपाईँको ऊर्जा पनि सीमित छ र यदि तपाईँ सधैँ सबैको लागि उपलब्ध रहन खोज्नुहुन्छ भने तपाईँ आफैको लागि कहिल्यै उपस्थित हुन सक्नुहुन्न। कहिलेकाहीँ नो भन्न असहज लाग्छ, तर दीर्घकालीन शान्ति त्यही असहजताको पारिपट्टि पाइन्छ। त्यसैले अर्को पटक जब कसैले तपाईँलाई केही यस्तो माग्छ जुन तपाईँका मूल प्राथमिकतासँग मेल खाँदैन, तब आफैसँग सोध्नुहोस्, के म यो यस भन्दै आफ्नो ग्रोथलाई नो त भनिरहेको छैन? किनभने जब तपाईँ नो भन्नुहुन्छ, तपाईँ आफ्ना लक्ष्यहरूलाई यस भन्नुहुन्छ, आफ्नो स्वास्थ्यलाई यस भन्नुहुन्छ, आफ्नो शान्तिलाई यस भन्नुहुन्छ। यदि तपाईँ नो भन्न सक्नुहुन्न भने तपाईँ अनुशासित बन्न सक्नुहुन्न, किनभने हरेक नोले तपाईँको अनुशासनको पर्खाललाई बलियो बनाउँछ। र सम्झनुहोस्, जो व्यक्ति सही समयमा नो भन्न जान्दछ, ऊ जीवनमा कहिले दिशाहीन हुँदैन। तपाईँ मेहनत गर्नुहुन्छ, अनुशासनमा रहनुहुन्छ, सबै कुरा ठिक गर्न प्रयास गर्नुहुन्छ अनि एक दिन अचानक यस्तो हुन्छ जुन तपाईँले कल्पना पनि गर्नुभएको थिएन। तपाईँ लड्नुहुन्छ, आशाहरू चकनाचुर हुन्छन् अनि तपाईँ आफैलाई सोध्नुहुन्छ, के म साँच्चै यो गर्न सक्षम छु? जब तपाईँ लड्नुहुन्छ, त्यसबेला तपाईँ के गर्नुहुन्छ? किनभने सत्य त यही हो, कुनै पनि व्यक्ति सधैँ अनुशासित रहन सक्दैन। कहिलेकाहीँ हामी सबै चिप्लिन्छौँ। एक दिन लय टुट्छ, 2 दिन हुन्छ अनि त्यो एक हप्ता हुन्छ अनि हामी फेरि पुरानी लयमा फर्किन्छौँ। तर यहीँबाट सुरु हुन्छ साँचो परीक्षा। के तपाईँ फेरि उठ्नुहुन्छ? के तपाईँ आफूलाई फेरि निर्माण गर्नुहुन्छ कि हार स्वीकार गर्नुहुन्छ? रेजिलियन्स भन्नुको अर्थ हो त्याग्न मन लागे पनि समातिरहिनु।
अनुशासनको सबैभन्दा ठूलो शक्ति निरन्तरता मात्र होइन, फेरि उठ्ने क्षमता, कमब्याक्स पनि हो।
तपाईको सबैभन्दा ठूलो हतियार तपाईको पर्फेक्ट रुटिन होइन, त्यो क्षमता हो। जब सबै कुरा बिग्रन्छन्, तपाईँ अझै फेरि पनि नयाँ सुरुवात गर्न सक्नुहुन्छ। अनुशासन र रेजिलियन्स सँगसँगै हिँड्छन्। जब तपाईँ लड्नुहुन्छ, आत्मग्लानीमा डुब्नुभन्दा अघि आफैलाई भन्नुहोस्, यो मेरो अन्तिम पटकको लडाईँ होइन अनि यो मेरो अन्तिम सुरुवात पनि होइन। यो संसारमा असली विजेता ती हुन् जो धेरै पटक लडेका थिए अनि बारम्बार उठेका थिए। रेजिलियन्स भावना होइन, यो एक सीप हो। र हरेक पटक जब तपाईँ असफलता पार गरेर अगाडि बढ्नुहुन्छ, तपाईँ भित्रको एउटा नयाँ शक्ति सक्रिय हुन्छ। तपाईँले केवल यति सम्झनुपर्छ, लड्नु सामान्य हो, तर त्यहीँ थलिएर बसिरहनु तपाईँको निर्णय हो। र हो, जब तपाईँ फेरि सुरु गर्नुहुन्छ, त्यो पहिलो पाइला सधैँ सबैभन्दा गाह्रो लाग्छ। तर एकचोटि उठेपछि, एकपटक गति बनेपछि तपाईँको आत्मा पुनः जाग्छ। अनुशासन परिपूर्ण बन्नु होइन, दृढ रहनु हो। तपाईँ एकपटक लड्नुभयो वा 100 पटक, फरक पर्दैन। फरक त्यसले पार्छ कि तपाईँ कति पटक उठ्नुभयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक पटक जब तपाईँ उठ्नुहुन्छ, तपाईँ पहिलेभन्दा अझ बलियो बन्नुहुन्छ। तपाईँको आत्मविश्वास बढ्छ, तपाईँको आत्मसम्मान फर्किन्छ र एक दिन तपाईँ त्यस्तो संस्करणमा पुग्नुहुन्छ जसलाई तपाईँले केवल सपनामा देख्नुभएको थियो। यदि आज तपाईँले हार मान्नुभएको छ भने, यदि तपाईँ आफैलाई गल्दै गरेको महसुस गर्नुहुन्छ भने, आफैलाई एउटा वाचा गर्नुहोस्, जति पटक आवश्यक परोस्, म फेरि सुरु गर्नेछु। किनभने अन्त्यमा विजेता त्यो होइन जो कहिल्यै लडेन। विजेता त ऊ हो जो अन्तिम पटक लडेर पनि फेरि उठ्यो। अध्याय 8, जीवनभर अनुशासन कायम राख्ने तरिका। तपाईँले अनुशासन सुरु गर्नुभयो, रुटिन बनाउनुभयो, बाधाहरू सामना गर्नुभयो, लडेर फेरि उठ्नुभयो। तर अब प्रश्न उठ्छ कि यो सबै टिक्छ? के म पुरै जीवनभर यति नै स्पष्टता, फोकस र प्रतिबद्धता साथ बाँच्न सक्छु? अनुशासन 21 दिनको चुनौती होइन, यो एक जीवनभरिको प्रतिबद्धता हो। तर यसको अर्थ यो होइन कि तपाईँको प्रत्येक दिन परिपूर्ण हुनुपर्छ। यसको अर्थ हो तपाईँ प्रत्येक दिन होसले बाँच्नुहुन्छ। हरेक दिन तपाईँ निर्णय गर्नुहुन्छ कि तपाईँका छनौटहरू तपाईँको भविष्यको पहिचानसँग मेल खान्छन् कि खाँदैनन्। अनुशासन टिकाउनका लागि पहिलो कुरा चाहिन्छ उद्देश्य। यदि तपाईँको जीवनमा एउटा बलियो किन छ भने कसरी आफै भेटिन्छ। तपाईँ आफैलाई सोध्नुहोस्, म अनुशासित किन बन्न चाहन्छु? क्या केवल उत्पादक बन्नका लागि कि त्यो व्यक्ति बन्नका लागि जसको क्षमता भित्र कतै लुकेको छ? जब तपाईँको किन बलियो हुन्छ, अनुशासन बोझ होइन, अग्नि बन्छ। अनुशासन टिकाउन स्वयं प्रेम र सहानुभूति पनि जरुरी छ। केही दिन तपाईँ थाक्नुहुनेछ, रोकिनुहुनेछ। त्यस बेलामा यदि तपाईँ आफैलाई दण्ड दिने होइन, बरु बुझ्ने प्रयास गर्नुहुन्छ, तपाईँ फेरि ट्र्याकमा फर्किन सक्नुहुन्छ। सच्चा अनुशासन भन्नुको अर्थ हो तपाईँ यस्तो सिस्टम बनाउनुहुन्छ जसले तपाईँको उद्देश्यलाई साथ दिन्छ। यस्ता रुटिन, यस्ता बानी, यस्तो वातावरण जो तपाईँको ऊर्जा जोगाउँछ, न कि एक्जस्टिङ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ अनुशासनलाई आफ्नो पहिचान बनाउनुहुन्छ। तपाईँ भन्नुहुन्न, म अनुशासित बन्ने प्रयास गर्दैछु। तपाईँ भन्नुहुन्छ, म अनुशासित छु। जब तपाईँ यो स्वीकार्नुहुन्छ कि अनुशासन तपाईँको व्यक्तित्वको हिस्सा हो, तब तपाईँका निर्णयहरू सजिला हुन्छन्, किनभने तब तपाईँ अस्थायी भावना होइन, स्थायी पहिचानबाट बाँच्नुहुन्छ। जिन्दगी सिधा रेखा होइन, यसमा उतार चढाव अवश्य हुन्छ। तर यदि तपाईँको नजर लामो दूरीमा केन्द्रित छ भने छोटो असफलताले तपाईँलाई हल्लाउन सक्दैन। एउटा म्याराथन धावक झैँ छिटो दौडनु पर्दैन, निरन्तर दौडिरहनुपर्छ।
हरेक दिन सानो प्रगति, हरेक दिन सानो सुधार र बिस्तारै तपाईँले त्यस्तो विरासत बनाउनुहुन्छ जसमा गर्व गर्न सक्नुहुन्छ। अन्तत अनुशासन कुनै गन्तव्य होइन, यो त जीवनको यात्रा हो। र यदि तपाईँ यो यात्रा अँगाल्न तयार हुनुहुन्छ भने कुनै लक्ष्य, कुनै सपना तपाईँका लागि टाढा हुँदैन। किनभने जुन दिन तपाईँ आफैलाई भन्नुहुन्छ, म अनुशासनमा बाँच्न तयार छु, त्यो दिनबाट तपाईँको जीवन नयाँ बाटोमा लाग्छ, जहाँ प्रगति बानी हुन्छ र उत्कृष्टता तपाईँको स्वभाव। अब हामी यो यात्राको अन्तिम मोडमा आइपुगेका छौँ। प्रश्न, अब तपाईँ के गर्नुहुन्छ? तपाईँले सुन्नुभयो कसरी अनुशासन बिहानै सुरु हुन्छ,
कसरी नो भन्न सक्नुपर्छ, कसरी रेजिलियन्सले फेरि उठ्न सघाउँछ र अनुशासन कुनै छोटो समाधान होइन, एउटा जीवनशैली हो। तर यथार्थ यो पनि हो कि यी शब्दहरूले तपाईँको जीवन परिवर्तन गर्दैनन्, तपाईँको निर्णय मात्रले परिवर्तन ल्याउँछ। के तपाईँ त्यो व्यक्ति बन्न चाहनुहुन्छ जो केवल प्रेरित हुन्छ, वा त्यो जो प्रेरणा पाउँछ र काम पनि गर्छ? अनुशासन देखिने कुरा होइन, नदेखिँदा पनि यो स्वतः देखिन्छ। अनुशासन त्यो हो जो हरेक थकानसँग लड्छ, हरेक विचलनसँग लड्छ, हरेक हारपछि फेरि तपाईँलाई उठाउँछ। र एक दिन जब सबैले तपाईँको सफलता देख्नेछन्, तपाईँ मुस्कुराएर भन्नुहुनेछ, मैले त्यो सबै गरेँ जुन कुरा अरूले गर्न चाहँदैनन्। त्यसैले म आज त्यहाँ छु जहाँ अरू कोही पुगेकै छैनन्। त्यसैले यो किताबलाई केवल सुन्नु मात्रै होइन, बाँच्न सुरु गर्नुहोस्। आज, अहिले, यहीँबाट आफ्नो दिनको सुरुवात जिम्मेवारीका साथ गर्नुहोस्। सानातिना बाचाहरू आफैसँग पूरा गर्नुहोस्, विचलन हटाउनुहोस् र सही दिशा समात्नुहोस्। किनभने अनुशासन जीवनलाई नियन्त्रण गर्ने कुरा होइन, जीवनको जिम्मा लिने कुरा हो। यदि यो भिडियोले तपाईँलाई कुनै मूल्य दिएको छ भने कमेन्टमा लेख्नुहोस्, I will. यदि तपाईँ केवल मोटिभेसन होइन, साँचो रूपान्तरण चाहनुहुन्छ भने तपाईँको यात्रा आजैबाट सुरु भएको होस्। अनुशासनको मार्गमा हिँड्नेहरू अरूसँग होइन, आफैसँग जित्छन् र आफैसँग जितेको विजयमा कहिल्यै हारिँदैन। यदि यो भिडियोले तपाईँलाई आफ्नो लुकेको रूप सम्झाएको छ भने, जुन रूप तपाईँले बिर्सिसक्नु भएको थियो, यात्रा यही रोकिन नदिनुहोस्। भिडियोलाई लाइक पनि गर्नुहोस्। यसले देखाउँछ तपाईँको यात्रा सुरु भइसकेको छ। तपाईँले अझै सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्। यहाँ केवल मोटिभेसन होइन, ट्रान्सफर्मेसन पाइन्छ। हरेक भिडियोमा हामी ल्याउँछौँ नयाँ किताबहरू, नयाँ विचारहरू, जसले तपाईँको सोच, बानी र जीवनलाई नयाँ दिशा दिन सक्छ। अन्तमा सम्झनुहोस्, अनुशासन कुनै सिप होइन, यो तपाईँको पहिचान हो।